नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई काठमाडौँमा रहेका घुम्नै पर्ने विभिन्न भाइरल ठाउँहरू देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 1, भुवनेश्वरी टेम्पल। काठमाडौँको तारकेश्वरमा रहेको रमणीय धार्मिक स्थल जानका लागि चाहिँ तपाईहरु माछापोखरीबाट त्रिशुली हाईको बाटो हुँदै 4-5 किलोमिटरमा यो मन्दिर पर्छ। विशेष गरी यो मन्दिर टिकटकमा चाहिँ एकदमै भाइरल रहेको छ। नम्बर 2, शान्तिधाम। शान्तिधाम पनि काठमाडौँ तारकेश्वरमा नै रहेको छ। शान्तिधाम जानका लागि चाहिँ तपाईहरु माछापोखरीबाट काभ्रेस्थली हुँदै शान्तिधाम जान सक्नुहुनेछ। यसमध्ये मैले शान्तिधाम गएको भ्लग सुरुको भिडियोमा राखेको छु, त्यहाँबाट हजुरहरूले शान्तिधामको बारेमा हेर्न अनि बुझ्न सक्नुहुनेछ। नम्बर 3, स्काइवाल्क टावर। दक्षिण एसियाको सबैभन्दा अग्लो अनि नेपालको सबैभन्दा पहिलो स्काइवाल्क टावर काठमाडौँको कमल पोखरीमा पर्छ भने तपाईहरुले यहाँबाट काठमाडौँको 360 भ्यू देख्न सक्नुहुनेछ। त्यस्तै यो टावर अहिले टिकटकमा एकदमै भाइरल रहेको छ। नम्बर 4, चन्द्रगिरी। भालेश्वर महादेवको दर्शन गर्न अनि केबल कार चढेर काठमाडौँको साथै विभिन्न हिमालहरूको दृश्य अवलोकन गर्न तपाईहरू चन्द्रगिरी जान सक्नुहुनेछ। Number 5, single tree sky glass bridge. Ping खेल्न, काठमाडौँको रमाइलो भ्यू हेर्न अनि यसको महत्त्वपूर्ण भनेको स्काई वाल गर्नका लागि सिङ्गल ट्री जान सक्नुहुनेछ भने यसको लोकेसन चाहिँ काठमाडौँ नागार्जुन स्वयम्भूमा पर्छ। नम्बर 6, टौदह। टौदह चाहिँ नेवारी भाषाबाट राखिएको नाम हो। टौको अर्थ स्नेक हो भने दहको अर्थ लेक हो। टौदह चाहिँ किर्तिपुरमा रहेको छ। Number 7, Kathmandu fun park. विशेष गरी फ्यामिलीमा बच्चाहरूलाई कतै घुम्न लैजाने भनेर सोच्दै हुनुहुन्छ भने काठमाडौँ फन पार्क लैजान सक्नुहुनेछ। Number 8, Narayanhiti royal palace. विभिन्न पुरातात्विक राजाहरूले प्रयोग गर्ने सामग्रीहरू अनि राजदरबार हेर्नका लागि नारायणहिटी जान सक्नुहुन्छ भने यहाँ म्युजियम पनि रहेको छ, म्युजियममा पनि भिजिट गर्न सक्नुहुनेछ। नम्बर 9, गोदावरी। काठमाडौँको धुलो धुवाबाट टाढा शान्त ठाउँ अनि प्रकृतिसँग रमाउनेहरूको लागि चाहिँ गोदावरी चाहिँ एकदमै बेस्ट ठाउँ रहेको छ। नम्बर 10, काठमाडौँ दरबार स्क्वायर अथवा बसन्तपुर पनि भन्न सकियो। बसन्तपुर दरबार चाहिँ आजभन्दा करिब 240 वर्ष अगाडि चन्द्र शमशेरको पालामा बनेको थियो भने यो चाहिँ काठमाडौँ बसन्तपुरमा रहेको छ। Number 11, Patan Durbar square. Patan Durbar square चाहिँ ललितपुर पाटनमा रहेको छ। नम्बर 12, चागुनारायण। चागुनारायण चाहिँ भक्तपुरमा रहेको छ। नम्बर 13, भक्तपुर दरबार स्क्वायर। यहाँ चाहिँ विभिन्न मल्लकालहरूमा बनेका मन्दिर दरबारहरू चाहिँ प्रशस्त रहेका छन्। भक्तपुर दरबार स्क्वायर भक्तपुरमा रहेको छ। नम्बर 14, बौद्धनाथ। बौद्धनाथ चाहिँ बौद्धमा रहेको छ। यो चाहिँ विश्व सम्पदा सूचीमा पनि समावेश रहेको छ। नम्बर 15, चोभार। मञ्जुश्रीले पहाड काटेर काठमाडौँको पानी बगेको अन्तिम बिन्दु हेर्न अनि रमणीय प्रकृतिसँग मजा लिन चोभार जान सक्नुहुनेछ। नम्बर 16, चन्द्रगिरी हिल्स। प्रकृतिसँग रमाउनेहरू र शान्त ठाउँ मनपर्नेहरूको लागि चन्द्रगिरी हिल्स एकदमै दामी रहेको छ। Number 17, 3D art museum. 3D art museum चाहिँ इमाडोल ललितपुरमा रहेको छ। यो चाहिँ नेपालकै पहिलो आर्ट म्युजियम हो। नम्बर 18, दक्षिणकाली। दक्षिणकाली चाहिँ फर्पिङमा रहेको छ। नम्बर 19, पशुपतिनाथ। पशुपतिनाथ चाहिँ हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ सबैभन्दा पुरानो र सबैभन्दा ठुलो मन्दिर हो। Number 20, central zoo. यो चाहिँ नेपालको सबैभन्दा पहिलो र ठुलो चिडियाखाना हो। सेन्ट्रल जू चाहिँ पाटन ललितपुरमा पर्दछ। यसमध्ये पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भू, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, चागुनारायण र काठमाडौँ दरबार स्क्वायर समेत गरी 7वटा विश्व सम्पदा सूचीमा समेत समावेश रहेका छन्। हस्त साथीहरू, यो त भयो काठमाडौँमा घुम्नै पर्ने ठाउँहरू। अब नेक्स्ट भिडियो चाहिँ पोखरामा घुम्नै पर्ने ठाउँहरूको लिएर आउनेछु। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरू चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।